दाजु कति पर भन्दा बोल्नु भयो?
कति पर होला लु भन्नु न त।
यो उनी भएको छैन नि।
यो छुनै बनिएन के गाई? तपाईँहरू चाहिँ म फोन गर्दैछु त आए।
जे हुन्छ राम्रैको लागि हुन्छ भनेको यही हो क्या। मान्छेले धेरै अल्छी गरेपछि ठुलो ठुलो गाई आयो। अहिले त के बनाउनुहुन्छ, तिन पारे चाहिँ बनाउनुहुन्छ होला।
लाग्यो भनेपछि त नि मान्छे नगएको बेला त चारजना चाहियो त।
लेको छैन, फर्मको नाम छैन त्यो।
मैले अहिले चाहिँ अब यी दुईटा गाईले माट राख्ने हो होइन। अब यसलाई त कहाँ यसो त कुराहरू त यहाँ हामी गाई दुधैछौँ है।
बिल नहुने खालको ऊ हुन्छ, त्यसको बिल त बढाउनु।
लु माथि उता माथि निकालौँ लु।
झरोस् न दुई होइन भन्नु।
त्यही त नमिल्ने।
टाउकै ठाडो गरेन क्या।
अब हामी यहाँ पोसी छ नजिकमा, नत्र मलाई
हुनुपर्छ भन्न पाइँदैन।
काम गाईको
यो गोबर
तपाईँलाई कम रिस उठेको आज ध्यान गरेर आएको हामी राईको छोरो जडा राईको छोरो त नरिसाउने।
दाँत हेर्नु, दुई दाँत मात्रै छ।
कोही कोही त्यस्तो हुन्छ नि त।
एउटा फोटो नि। ग्रास काट।
राजेन्द्र दाजुले पनि राम्रै पो फर्म बनाउनु थाल्नु रहेछ त दाजु।
आएन हौ सर, त्यतिमा त यसको त के अरे 18-20 लिटर।
60 हाल्नु भएको छ।
यतैबाट हो कि तल तरैबाट ल्याउनु? यो बाछा अलिकति घाइते छ कि नत्र त यो बाछाले बोक्ने हो।
के भएको बाछा?
अन्त काम्रो साम्रो केही पर्दैन।
गाईको डाले कति छ त नि?
यसको अपरेसन
अलिक धेर हाल्नु भयो भने
यो चाहिँ मैले मिक्स
राम्रो 5 मिनट जतिको त रिपोर्ट बनाउनु पऱ्यो नि त होइन।
योभन्दा त ठुलो
किन माइनस?
अरे।
र त भित्र छ क्या चाबी? भेना आउनुहुन्छ नि।
यो खोइ।